यस कार्यक्रमको प्रमुख वक्ता हामीले विचार सुन्ने भनेर बोलाएको र नेपाल बस्ती बापतको स्कलर, हामी जस्तो कानुन क्षेत्रका मान्छेहरूले यतिको मान्छे नेपाल बस्ती बापतको चाहिँ गर्व गर्ने मान्छे डाक्टर दिवाकर भट्ट, जो अब अहिले मान्य न्यायाधीश, त्यसै गरी आदरणीय मेरो अध्यक्ष विजय प्राडा विजयजी, त्यसै गरी अब नेपाल बारको केन्द्रीय सदस्यज्यू, अगाडि बस्नुभएको साथीहरू र यो एकदमै यो कार्यक्रमलाई चासोको साथ सबैले समय दिएर बस्नुहुने साथीहरू, पहिला त तपाईँहरूलाई धन्यवाद छ। नेपालभरि सुनिरहनु भएको केही कानुन व्यवसायी साथीहरू बाहिर हुनुहुन्छ, सुनिरहनु भएको साथीहरूलाई पनि धन्यवाद छ, सुनिदिनु भयो र तपाईँहरूले पनि समय दिनुभयो। जीवनको यसो हेर्दाखेरि धेरै ठाउँमा धेरै समय दिनुभयो, तर यो 2.5 घन्टा तपाईँले जुन समय दिनुभयो आफैको लागि समय दिनुभयो, समाजको लागि समय दिनुभयो। म तिनवटा मात्रै कुरा गर्न चाहेँ। जुन बेला म नेपालको ल क्याम्पसमा रमेशजी लगायत हामी पढ्दै थियौँ, त्यो बेलामा उपभोक्ता भन्ने शब्दै थिएन, सेवाग्राही भनिन्थ्यो, ग्राहक भनिन्थ्यो। तर हामी कानुन व्यवसायले पनि तानी तानी लिएर आएर अहिले हेर्ने हो भने, इन्भेस्टमेन्टको हिसाब हेर्ने हो भने अरू देशमा मौलिक हकको व्यवस्था छैन। हामी कहाँ धारा 44 हेरियो भने प्रत्येक उपभोक्तालाई गुणस्तरीय वस्तु र सेवा प्राप्त गर्ने हक हुनेछ, गुणस्तरीय वस्तु र सेवाबाट कसैलाई हानि पुग्यो भने क्षतिपूर्ति पाउने हक हुनेछ भनेर राखेको छ। त्यति मात्र होइन, ऐनमा हेर्ने हो भने त्यो के छ भने यति धेरै इन्पावर गरेको छ, त्यो बेजोडसँग इन्पावर चाहिँ को कन्ज्युमर र यो विशेष गरी बनाएको छ। यसो हेर्दाखेरि हामीले कानुन व्यवसायको न्यायको क्षेत्रबाट हेऱ्यौँ भने यो त वकिलको लागि बनाएको कानुन भनेर अधिकांशले भन्ने गर्छन्। क्रिटिकहरूले पनि कि वकिलको खेल्नको लागि धेरै बनाएको, उसको क्षेत्र विस्तारको लागि बनाएको भनेर भन्ने गर्छन्। भलै त्यो होइन, तर के छ भने त्यस्तो छ। त्यति मात्र नभएर पछिल्लो अवधिमा त अब के छ भने सर्वोच्च अदालतले के बनायो भने उपभोक्ता अदालत गठन गर, छिटोभन्दा छिटो गर, यो सोपिसको लागि बनायो होइन, यो त यो फास्ट ट्र्याक कोर्टको लागि बनायो भने यो ठुलो त्यो जबरजस्ती धकेलेर लाने काम छ, अरूले अरूतिर गर्छन्, हामीले चाहिँ लिगल फिल्डबाट गरिरहेको छौँ, मिडियाको फिल्डबाट गरिरहेको छौँ। त्यस हुनाले मैले यो मिडियाका साथीहरूले किन यति धेरै राइज गरिरहनु भएको छ भनेर तपाईँहरूले मिडियाका साथीहरू जो हुनुहुन्छ उहाँहरूले त्यो उहाँहरूको डेस्कले जबरजस्ती उहाँहरूले दिनमा एउटा यो विषय हाल्ने है भनेर चाहिँ के छ भने ठाउँ दिइरहेको अवस्था छ। किनभने यो सोझै चुलोसँग सम्बन्धित हो, सोझै मान्छेसँग सम्बन्धित हो, सोझै के छ भने यो जीवनसँग सम्बन्धित हो, हरेक प्राणीहरूसँग सम्बन्धित हो। खालि उपभोक्ता भने मान्छे मात्रै होइन, त्यो हिँडिरहने के छ भने त्यो सामान्य ऊ पशु पनि उपभोक्ता हो। त्यस हुनाले यति ठुलो हामीले प्रायोरिटी संविधानमा उसमा अहिले पनि उपभोक्ता अदालतमा हेर्ने हो भने उहाँहरू कसरी नयाँ कुरा लिएर आउने, कसरी कसरी जाने भन्ने भइरहेछ। म अधिकांश विद्वान मित्रहरूलाई यहाँ बसिरहनु हुने साथीहरू, नेपालभरि बसिरहने साथीहरूले के हो भने यो धेरै ठुलो एभिन्यू छ, हामीले नेपाल बारले यही उपभोक्ता कानुन समितिले नै खोल्न खोजिरहेको अवस्था छ, अरू उपभोक्ता अधिकारकर्मी साथीहरूले पनि खोजिरहनु भएको छ, मिडियाका साथीहरूले पनि गरिरहनु भएको छ। मैले भनिहालेँ मिडियाले पनि अत्याधिक रूपले मेरो त दायित्व हो भनेर बुझिरहेको छ। मेरो त प्रत्येक घर घरको विषयमा दिने दायित्व हो। यति धेरै समाचार वास्तवमा अब मिडियाका साथीहरूले भन्नुहुन्छ, नारायणजी के अरे राजेन्द्रजी लगायतले भन्नुहुन्छ यो त समाचारको खानी हो भन्नुहुन्छ। समाचारको किन खानी भयो भन्दा अरू विषयमा मान्छेले मतलब गर्दैन, यो विषय हुने बित्तिकै यसो गर्छ। र शिवजी सामान्य जानकारी हुने बित्तिकै त आउनुभयो यहाँ, किनभने उहाँलाई त्यो विषय थाहा छ, बाहिर पनि त्यही कुरा लडेर आउनुभएको छ, बाहिरको कुरा थाहा छ, आउनुभयो नि। त्यसको मतलब तान्ने हो, विषयलाई तान्ने हो, त्यो जनतालाई पनि यो विषयले तान्छ। त्यस हुनाले साथीहरू, जनतालाई तानेको विषयमा हामीले पस्किन सकेनौँ भने हामी चाहिँ समयले बुझ्या हुँदैन। म कानुन व्यवसाय साथीहरूलाई, यहाँ सुन्ने साथीहरू र नेपालको भर नेपालको जो साथीहरूले सुनिरहनु भएको छ, हामीले जनताले खोजेको कुराहरूलाई हामीले पस्किन चाहिँ प्लेटफर्म के हो भन्दा अबको उपभोक्ता विधिशास्त्र हो। त्यस हुनाले त्यो के तिन चार कारणले मैले भन्न चाहेँ। पहिलो कारण त के हो भने यो हामीले किन गरिरहेको छौँ, कानुन व्यवसायले किन गरिरहेको छौँ, मिडियाले किन गरिरहेको छौँ भने संविधानको कार्यान्वयन हो। भर्खरै रमेशजीले भनिदियोस् बिर्सेला यसले भनेर, मेरो त एकदम अनन्य मित्र, उसले धारा 42, 43 र 44मा लगातार के छ भने सामाजिक न्यायको हक भनेर भनेको छ। उपभोक्ताको कार्यक्रम भनेको छ, कान नसुन्ने साथी कोही छ भने उसको आफ्नो न्याय भएन, तर अब पहिले रेकर्डिङ राख्दाखेरि अब आँखा नदिने साथी छ भने अन्यथा नहोस्, त्यसको लागि चाहिँ के छ भने गर्न खोज्या हो। र हामीले के बुझ्यौँ भने धारा 42मा तपाईँहरूले सामाजिक न्यायको हक राखेको छ, सामाजिक सुरक्षाको हक राखेको छ, ठ्याक्कै त्योभन्दा मुनि चाहिँ उपभोक्ताको हक राखेको छ। त्यस हुनाले हामीले उपभोक्ताको हक मात्रै कुरा गर्दैनौँ। हामी कानुन व्यवसायीहरू केमा गर्छौँ भन्दा सामाजिक न्यायको कुरा गर्छौँ, सामाजिक सुरक्षाको कुरा गर्छौँ, अनि त्यसपछि मात्रै उपभोक्ताको कुरा गर्छौँ भन्ने हो। हामीले हाम्रो अध्ययनले के भन्यो भने, म यतापट्टिको संयोजक छु, उता अर्को संस्थाको अध्यक्ष पनि छु, तपाईँहरूलाई सबैलाई थाहा छ। हामीले अध्ययनले के भन्यो भने सबभन्दा बढी उपभोक्तामा हकमा हनन हुने ऊ भनेको त्यो तपाईँले भनेको रमेशजीले उसले त्यो जानी जानी उहाँलाई त थाहा छ त्यो कुरा, त्यो खुट्टा फेरि किन कोट्याइरहनु भएको उहाँले भने त्यो भन्न बिर्सेला भनेर कोट्याइदिनु भएको। त्यो सबभन्दा बढी त्यो पिछडिएको मान्छे भनेको छ, दलित भनेको छ, जनजाति, त्यो मान्छेलाई बढी के छ भने शोषण भइरहेछ उपभोक्ता क्षेत्रमा चाहिँ। त्यसो भए हुनाले हामीले जानी जानी त्यो गरे हो। यो कम्तीमा यो कुरा तैँले बिर्सेलास् भनेर भन्नुभयो। म यति मात्रै भन्न चाहेँ, हामीले के काम गरेर आयो अहिले यो समितिले भने संविधानको मौलिक हकको कार्यान्वयन कुरा गरेर आयो, धारा 44 को कार्यान्वयन कुरा गरेर आयो। यो कार्यान्वयनमा हामीले जति धेरै कानुन व्यवसाय क्षेत्रबाट, मिडिया क्षेत्रबाट काम गर्न सक्यो त्यति नै धेरै मौलिक हक यो के छ भने संविधान कार्यान्वयन हुन्छ। हामीले त्यस हुनाले अलि चाहिँदोभन्दा बढी कार्यक्रम गर्नुपर्छ। जस्तो साथीहरू हुनुहुन्छ डाक्टर नारायण घिमिरे लगायतले अझ भयो कम भयो है, अहिले त हप्ता हप्ता गर्नुपर्ने कार्यक्रम कहाँ यो सुतेर बस्या भनेर कराकरै गर्नुहुन्छ। अहिले पनि उहाँ मुद्दा छ, तर पनि यहाँ आएर बसिरहनु भएको छ, किनभने उहाँ टटकोमा नेपालमा यति धेरै स्कुलहरू हो कि वास्तवमा त्यो पिएचडी त्यही विषयमा गरे हो, कन्ज्युमर टटमा, मास टटमा। वास्तवमा अहिले भर्खरै मास टटको कुरा आयो, कति साह्रो चेन्ज भएको छ हेर्नुहोस् न। जोन्सन एन्ड जोन्सन बेबी पाउडरमा ल है यो त यसमा त कार्सिनोजेनिक छ, क्यान्सर छ भनेर भन्यो। त्यो हामी कहाँ नन स्टिक भन्ने चाहिँ कालो भाँडो जुन छ त्यहाँ चाहिँ प्रोस्टेट क्यान्सर छ भनेर भन्यो। अब अहिले त्यहीको कुरा अमेरिकामा बन्द गरिदियो। त्यहाँ कहिले पनि यस्तो हामी कहाँ त्यो कालो भाँडो प्रयोग गर्न, त्यो नन स्टिकी भाँडो हुन्छ नि त्यो प्रयोग गर्न, किनभने त्यो प्रोस्टेट भयो हुनाले नेपालमा बेचिरहेको छ। नेपालमा यसको मतलब त्यहाँ क्यान्सर हुने यहाँ क्यान्सर नहुने भन्नु त हुँदैन होला। त्यसमा धेरै काम गर्न बाँकी छ, सुरुवातै गरेका छैनौँ हामीले। त्यसो हुनाले हामी हतारमा छौँ। म प्रष्टै भाषामा भने साथीहरू, तपाईँ मार्फत सबै नेपालभरिका साथीहरूलाई जसले यो अब नेपालभरकै साथीहरूलाई हामीले लिङ्क दिएका छौँ, तपाईँहरूलाई के हो भने हामी कानुन व्यवसायमा हतारमा छौँ, हतारमा हुनुपर्छ। मिडियाका साथीहरू हतारमा छौँ। मिडिया पनि समस्या के हुन्छ भने जेनेरेट भएपछि मात्रै पस्किन मिल्ने हो यहाँ। त्यसो हुनाले त्यो जेनेरेट भएको गर्नै सकेका छैनौँ हामीले। कानुन व्यवसायले जेनेरेट गर्ने हो, हामीले पस्किने हो। म किन हतारमा छौँ भन्दाखेरि एउटा कारण म तपाईँहरूलाई भन्न चाहेँ। एउटा कारण त के हो भने क्षेत्र विस्तार भएको छैन। कानुन व्यवसाय साथीहरू तपाईँहरूले इमान्दार साथ मैले भने जग्गा खिचला छ, श्रीमान यहीँ हुनुहुन्छ, जग्गा खिचला छ, ज्यान खिचला छ, इज्जत खिचला छ, अनि त्यसपछि गएर अरू अरू खिचला छ होइन, पद खिचला छ, सबै भने ब्रान्डेड वकिलहरूले मात्रै पाइरहेको छ। म पनि त्योभित्र पर्छु होला, अरूले पाएको छ। अनि यो यस्तो खाले मुद्दाहरू लग्यो भने प्र्याक्टिस चाहिँ स्वाभाविक रूपले साथीहरू न्यू कमर साथीहरूले बढी हुन्छ। क्षेत्र विस्तार खोलिदिउँ भने खालि वकिलको क्षेत्र विस्तार मात्रै होइन, न्यायको क्षेत्र विस्तार हो। उपभोक्ताको कम्तीमा मैले मर्का पऱ्यो भने उपभोक्तालाई पाउँछु भन्ने हो। जस्तो एउटा सानो घटना हुने बित्तिकै यहाँ कत्रा कत्रा मुद्दाहरू आएछन्, मतलब छैन। मिडियाका साथीहरू लेखनाजीहरू यहाँ हुनुहुन्छ, सबै साथीहरू यहाँ हुनुहुन्छ। सानो ऊ हुने बित्तिकै उहाँहरूले ए यस्तो भयो है भनेर किन पस्किनुहुन्छ, यो त जनताको कुरा हो है भनेर भन्नुहुन्छ। त्यस हुनाले कानुन व्यवसाय साथीहरूले र मिडियाका साथीहरूले यसलाई उचाल्ने नचाल्ने भने यो क्षेत्र विस्तार होइन। धेरैले के हो भने यो वकिलको क्षेत्र विस्तारको लागि यो हामी लागिरहेछौँ भनेर, यो समिति लागिरहेछ, हामी लागिरहेछौँ भन्ने हो। तर होइन, हामी चाहिँ के हो भने न्यायको क्षेत्र विस्तारमा लागिरहेको हो। अन्याय पऱ्यो भने रुनी ठाउँ छ है भनेर लागिरहेको हो। अर्को चाहिँ हामी किन लागिरहेछौँ अहिले हो भने उपभोक्ता अदालतको सबलीकरणको लागिरहेछौँ। उपभोक्ता अदालत त बन्छ, बन्या अब पहिलोपटक बन्दैछ। जति धेरै सबल भयो त्यति धेरै न्यायको पहुँचमा, न्यायको फास्ट्याग, अहिले फास्ट्याग कोड के हो, 3 महिनाको श्रीमान त्यहाँ आउनु भएको छ, 3 महिनाभन्दा मुद्दै राख्नुहुन्न, हाँसी हाँसी ल ल आज है ल साथीहरू सहयोग गर्नुहोस् है भनेर 3 महिनाभित्र सिद्धिनु भएको छ। कुन अदालतले 3 महिनाभित्र मुद्दा सद्दा अहिलेसम्म? ल है हाम्रो पनि लिमिटेसन छ, यो संक्षिप्त कार्यविधि अनुसार 3 महिना भनेको छ, 3 महिनाभन्दा त एक दिन बाँकी राखिदिनु भन्नुभएको। अधिकृत साथीहरू यहाँ हुनुहुन्छ, जाने बित्तिकै मेलमिलापमा गएको छ यस्तो। त्यस हुनाले फास्ट्याग कोडको नेपालमा फास्ट्याग कोड छ है भनेर देखाउनु पर्ने छ। त्यस हुनाले यसको सबल हामीले सहयोग नगरेसम्म सबल हुनेवाला छैन। श्रीमानले त अझ आफ्नो लिमिटेसन कारणले भन्नु सक्नु भएन, तर कम्तीमा तपाईँहरू गएर भिजिट गरिदिनुहोस् क्या। अरू ठाउँमा पानी खान पाइन्न, त्यहाँ चिया खान पाइन्न, बहस गर्ने साथीहरूलाई पानी ल्याएर त्यहाँ साथीहरूले दिएका छन्, तपाईँहरू आउनुहोस्, हेर्नुहोस्, अझ यसलाई सबल बनाउनुहोस् भन्ने छ। त्यस हुनाले म यति मात्रै भन्न चाहेँ, यो उपभोक्ता अदालतमा जब जति सबल भयो मौलिक हकको कार्यान्वयन त्यति हुन्छ र वकिलको न्यायको क्षेत्र विस्तार त्यति हुन्छ भन्न चाहेँ। अर्को श्रीमानलाई म यहीँ बारको समितिको तर्फबाट मैले भन्न चाहेँ, अब सबैले मानेकै हो, सबैले भएकै हो, भोलि भोलि म गर्नुपर्छ। उहाँको समय चाहिँ अब अन्याय नै भइसकेको हो, पहिले नै के छ भने भइसकेको थियो। तर हजुर उच्चमा जानुभन्दा पहिला बारको हामी के हो भने समिति धेरै छन्। पहिलो श्रीमानलाई मैले के भन्न चाहेँ भने नेपाल बार एसोसिएसनको पहिलो समिति यस्तो बनाउन खोजिरहेको छौँ जसको कार्यालय होस्। उहाँले 3टा कोठा छुट्याउनु भन्नु खोजिरहनु भएको छ। अब हामीले त पत्र लडेर दिइसकेका छौँ, अब लगभग मुन्टो हल्लाइसक्नु भएको छ श्रीमानले। यो नेपाल बार एशोसिएशन उपभोक्ता कानुन सरोकार समितिको चाहिँ पहिलो कार्यालय चाहिँ यो समितिहरूकै अहिलेसम्म कार्यालय छैन। पहिलो कार्यालय पुरा आफ्नै स्टाफ भएको, आफ्नै ऊ भएको सबै कार्यालय जो अब अहिले संयोजक मलाई तोकेको छ, अर्को बारलाई आएर अर्को त साथीहरूलाई तोक्ला। तर हाम्रो के छ भने हुटुहुटी के छ भने मिडियाको साथीहरू त्यहाँ पनि फेरि अहिले कानुनका साथीहरू हुनुहुन्छ, अरू साथीहरूलाई यो रिपोर्टरका साथीहरूलाई छुट्टै कोठा, हामीलाई छुट्टै कोठा, किनभने त्यो सपना चाहिँ त्यस्तो छ क्या। किनभने म नेपाल सरकारको म यो उपभोक्ता स्थापना गर्नु मध्येमा एउटा सदस्य राखेको थियो, 5 जनाको सदस्य मध्येमा म पनि छु। त्यहाँ छानी छानी त्यो कुरा हामीले अब ऊ गरेर राखेको छौँ, खालि त्यो कार्यान्वयन हुन मात्रै बाँकी हो। त्यस हुनाले हामी श्रीमानकै पालामा के होस् भन्ने चाहन्छौँ भने नेपाल बार एशोसिएशन उपभोक्ता कानुन सरोकार समिति प्रधान न्यायाधीशसहित यो बार अध्यक्षले र प्रधान न्यायाधीश हजुरले, प्रधान न्यायाधीशले भ्यायो भने प्रधान न्यायाधीशले, नभए हजुरले उद्घाटन गरेर मात्र जान पाउनुहुन्छ र त्यो जति छिटो हुन्छ त्यसपछि मात्रै हामी उच्च अदालतमा छोड्छौँ भनेर चाहिँ भन्न चाहेँ यही फोरमबाट। ताली त पिटिदिनुहोस् न त्यसको लागि। अब अर्को भनेको चाहिँ अहिले मेरो साथी गोपीजीले भन्नुभयो, वास्तवमा यो उहाँले पनि बाहिर हामी प्रशस्त छलफल गर्छौँ, टोपी दुधको कुरा गरौँ हामी, त्यसको नाम चाहिँ लोकल भाषामा टोपी दुध भन्छौँ। वास्तवमा कुनै पनि वस्तुमा हुनुपर्ने भिसा नभइकन केही जानै पाइन्न। बजार जाँदाखेरि भिसा चाहिन्छ, भिसा भने लेबल हो। टोपी दुधमा भिसा छैन तैँले के हेरेर बसेको छ, उहाँ त प्रोफेसर पनि हो। त्यस हुनाले लेबल लगायतको केही विषय यस्ता छन् जो मुद्दा नभइकन हुँदैन। नेपालमा जतिसुकै जसले कुरा गरे पनि ल नेग्लिजेन्सी लाग्दैन भनेको छ। देब्रे खुट्टामा अपरेसन गर्नुपर्ने छ, दाहिने खुट्टामा अपरेसन गरेर पठाएको छ। मलाई कहाँ हुन्छ, म त ऊ टुवा परेर सुत्ने मान्छे कहाँ दुखिया छ भनेर टुवा परेर बसेको हुन्छ, म कसरी थाहा पाउँछु भनेर पाइन्न। त्यसै गरी दुधको हकमा पनि यो मलाई चाहिँ के लाग्छ भने म त अब यत्रो यो ल क्याम्पसलाई तयार गरेर यही विषयमा तयार गरेर पठाएको विद्यार्थी हो। त्यस हुनाले मुद्दा नगरिकन अदालतबाट फोर्स त्यो नगरिकन केही हुनेवाला छैन। त्यस हुनाले म गोपीजी, म मेरो बिन्ती छ, यो टोपी दुधको विषयमा तपाईँको जिम्मा हो, हामी के गर्नुपर्छ हामी गर्छौँ।
होइन, मैले हजुरको जिम्मा लगाएको।
ल होइन, अब thank you sir, यसलाई हामी गर्छौँ। यो यस्तै खाले मैले मास्टरको कुरा यो अहिले फेरि के हो भने मास्टर अब पर्सनल टट धेरै गए, मास्टर अब विष्णुजीले पहिला चामलमा लिएर जानुभएको छ, चामलमा फेमिगेसन भएर अहिले चामल किन कुहिँदैन, किन चिलेसा लाग्दैन, किन गर्दैन भने त्यहाँ अत्याधिक ऊ छ, केमिकल छ, रासायनिक विषादी छ। रासायनिक विषादीले के गर्छ जब मैले क्यान्सर हुँदाखेरि थाहा पाउँछु म वास्तवमा। कम्तीमा श्रीमानको अगाडि गएको हुँ, मुद्दाको विषयमा मैले कुरा गर्न चाहिरहेको थिएन, मैले कुरा गर्न चाहेँ। यति मात्रै के भन्न चाहेँ भने हामी यहाँ र बाहिरतिर छौँ सबै साथीहरू, लगभग सुन्ने साथीहरू लगभग 500-600 होला यहाँ र उता बाहिर गरेर। मास्टर अहिले कानुन व्यवसायको जिम्मेवारी कुरा हो, दायित्वको विषय हो। म यति मात्रै बिन्ती गर्न चाहेँ, खालि प्रोत्साहन गर्ने र झकझकाउने मात्रै हामीले हो, गर्ने तपाईँहरूले हो। लगेपछि मात्रै हो श्रीमानले यो बोल्ने समय भएको छैन भएको छैन भनेर आदि त्यति गरेर त्यहाँ पनि आफ्नो सीमाहरू हुन्छन्, लिमिटेसन हुन्छन्, हामीले बुझिदिनुपर्छ। त्यसो हुनाले त्यो भन्दै ठुलो कुरा तपाईँहरूले यदि छोटो सूचनाको आधारमा पनि आइदिनु भयो, साथीहरू आइदिनु भयो, बाहिर बसेर त्यसमा यो लाइभमा सुनिदिनु भएको छ, तपाईँहरूलाई म आभार प्रकट गर्दै केही सक्रिय उपभोक्ताहरू पनि आउनु भएको छ। बजार सुचाउनलाई ठुलो कुरा रहेछ, जस्तो सावित्रीजीले हालेको मुद्दा उपभोक्ता अदालतमा शनिबार उद्घाटन भयो, आइतबार हामीले 5वटा मुद्दा लगेर हालेका थियौँ। सावित्रीजीले बिलको विषयमा मान्छेलाई थाहै थिएन, 7 दिनभित्र सामान लगेपछि फिर्ता गर्नुपर्छ, पैसा फिर्ता गर्नुपर्छ भन्ने थाहै थिएन। अहिले कोही त्यो उहाँको मुद्दाको कारणले, किनभने 6,000 तिरेर फुर्सद पाउने मान्छेले 20,000 तिर्नुपर्ने भयो, उच्च अदालतले सदर गरिदियो हतार हतार। त्यस हुनाले त्यो हुने बित्तिकै त अब के हो त्यो भन्नुभयो, 7 दिनभित्र मान्छे फिर्ता गर्नु, सामान फिर्ता गर्नुभयो भने अब त्यो चौबर पाँचबार श्रीमानले फैसला गरिदिनु भएको छ, गइहाल्छ मान्छे त्यहाँ फुत्त लाएर कोटपिन लगाएर हिँड्छ। अनि त्यसो भए उनीहरूले बरु उतापट्टि लफडा गर्नुभन्दा भनेर सबै ठाउँमा अहिले सामान फिर्ता गर्न गइयो भने 7 दिनभित्र छ भने फिर्ता गरिदिएको छ, कर सर कटा छ भने पनि फिर्ता गरिदिएको छ। त्यसरी एउटा मुद्दाले त बजार सचिँदो रहेछ त। त्यस हुनाले मेरो के होमल सबमिसन साथीहरूलाई, जो अग्रजहरू हुनुहुन्छ, जो साथीहरू एक्टिभिस्टहरू हुनुहुन्छ, जो मिडियाका साथीहरू हुनुहुन्छ, यो चाहिँ जनता सबभन्दा मर्का परेको भनेको अहिले उपभोक्ता हो, वस्तु र सेवा किन्ने। उपभोक्ता भनेको हो भन्दाखेरि उपभोक्ता वस्तु, सेवा र डिजिटल कन्टेन्ट। डिजिटल कन्टेन्ट कहाँ लेखाएको छ भने युकेको कन्ज्युमर राइट एक्टमा चाहिँ उनीहरूले दुईवटालाई भाँचेलाई तिनवटा बनायो। कन्ज्युमर राइट एक्ट भन्ने छ, त्यहाँ चाहिँ तपाईँले हेर्नुभयो भने वस्तु सेवा र डिजिटल कन्टेन्ट जुन हामीले अहिले विभिन्न छन्, इनड्राइभ भन्ने पठाओ छ, एउटा पठाओ गाडी छैन तर त्यो भइरहेको छ। त्यस हुनाले म यति मात्रै सकेँ श्रीमान। त्यस हुनाले आज समय दिनुभयो, आज यो कार्यक्रम गर्न पाइयो। सफलता भनेको तपाईँहरूसँग टुवे कम्युनिकेसन भयो। आज मास्टरको विषयमा, कन्ज्युमर कोडको विषयमा आदि तिथिको विषयमा हामीले सुन्न पाइयो। र अर्को साथीहरूको अब के हो भने हामी के गर्न चाहन्छौँ भन्दा यो वर्ष र गत वर्ष साह्रै राम्रोसँग कामहरू गर्नुभयो कन्ज्युमर कोडका साथीहरूले। हामी चाहिँ राम्रो कल्चर, श्रीमानलाई अहिले पनि भने हामी बिदाईको अभियान चाहिँ सुरु गर्छौँ। त्यो भन्दै कार्यक्रम समापन भएको घोषणा गर्दछु। धन्यवाद।